मिली घडी लट्का बाढी सीताबम सीताबम कान्छी सीताबम।
धर्मु, कस्तो मजा आयो कि?
कस्तरी हाँस्दै मर्गेली हम। म त भुनिया छु जस्तो पो लागेछ त।
त्यसको नाम नलिउ है, फेरि म त हरियासँग हिँडिदिन्छु नि।
ए भाइ, के मैले पानीसम्म पनि खानु नपाउने? एक ताल फुकाइदेऊ न।
त्यति सजिलै फुकाउँछु नि, पैसा लिलिकन हाम्रो निगरानी गर्न आउने होइनस् त। अबदेखि त टाटे पाटे आउँछस् कि आउँदैन?
भो भाइ, एकचोटिले गल्ती भयो, अबदेखि म आउँदिनँ।
भइगयो नि त धुर्मु, गल्ती महसुस गरिसकेपछि मान्छेलाई के सजाय दिनु, छोडिदेऊ न।
अब मेरो त यसलाई छोड्ने इच्छा थिएन, त्यही पनि एकचोटि तिमीले भनिहाल्यौ, फुकाइदिन्छु नि त। ल त रोटी पकाउने तावाजी, जाऊ अब।
धुर्मु, तिमीलाई लाटो रिस उठेन भने?
भएको रिस त हरायो, कहाँबाट लाटो रिस उठ्नु नि?
तँलाई आज म छोड्दै छोड्दिनँ।
ला, मलाई पनि पो त लाठी रिस उठ्यो त भाइ।
म हिँड्न सक्दिनँ, फर्केँ म, जान्न म ससुराली। ससुराली
लगे नजाउनु त, तिम्रै ससुराली हो क्या अरे, मेरो त माइती मात्र हो।
मार्यो मार्यो।
आउँदै गर्नु नि, हामी जाँदै गर्छौँ है।
पेट फुल अक्षता टपरी सबै छ बाजे, तयार छ।
लगन बित्न लागिसक्यो, कति बेर लाएका हुन्, खोइ जन्ती नै आउँदैन नि त।
ए आइसके आइसके, चुप जाऊ, भित्र जाऊ, भित्र जाऊ।
ससुराबा ल आइयो नि त, ल जति पर्स्यौ न जति। घडी निकाल न घडी।
घडी भए पनि निकाल्नु।
किन रोकेको? जन्ती पर्स्यौ न ल। ओम हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि ओम।
हरि हरि। ल अब छोरी निकालौ न छोरी।
बेहुली भन्न बेहुली।
घडी निकाल न घडी।
घडी एकछिन राख्न पनि नहुने। ला तेरो टाउको।
ए घडी तपाईँकी छोरीलाई के 150 चान्चुन पर्यो। ढिलो भइसक्यो, छोरी निकालौ न, यहाँ हतार छ।
धुर्मु, साडी कस्तो छ? 250 त पर्या।
अल्लाह, देख्यौ होइन बा, 250 को त साडी नै लाइछ। त्यति मात्र हो र घडी छ, बिहे गरेर कम फाइदा छ त।
चुप लाग।
आस।
अलिक काँचो रहेछ, जन्तीलाई पेट दुख्छ क्या।
ल हेर, माग्नेलाई त मान्छे राखेर छ, के भतेर खानु? नखाऊ भने भोक लागेर लास्टमा त्यही भइरहेको छ, खाऊ भने माग्ने मान्छे। ल छिटो खानु पर्यो, पस्को पस्को।
पाकेकै छैन, कहाँ पस्किनु भने?
कति खाइरा अहिले जन्तीलाई नपुग्ला।
कहाँ खा त, नुन लागेछ कि लागेछ भनेर चाखिरहेको छु, खाएको भन्छ। अलिक कम रहेछ, एकछिन है नुन हाल्छु। यति जति हाल्दा ठिक होला। अलिकति कम छ, हाल्नुपर्छ है।
ठिक भएछ।
ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य, हामीले छोरी दियौँ।
ससुराबा, यो दिन पनि आउँदो रहेछ होइन त?
अब के गर्नु त? हजुरले सुध्रेर देखाइदिनु भयो त।
हो भो, पुरानो कुरा कति गरिराख्या भने।
ल ल ज्वाइँ साहब।
छोरी छोरी ल्याऊ।
मलाई त 20 रुपियाँ रहेछ, तिमीलाई कति?
मलाई नि 20 रहेछ।
ए, ल ल, अब गोडा धुने कार्य सकियो भए अब जग्गेतिर लागौँ नि त।
एकछिन पख न बा, गोडा धुन बाँकी कोही मान्छे छन् कि 10-20 रुपियाँ भए पनि आउँछ नि, होइन त?
त्यही त, गोडा धुने कोही बाँकी हुनुहुन्छ?
म छु नि बाँकी। उहाँ भान्साको कामले फुर्सदै नभएर कस्तो। अहिले हट न, के तिम्रो मात्रै छोरी हो। ल दक्षिणा चाहिँ 5 रुपियाँ डक्कै छ। अब यो 2-2 रुपियाँ बाँडेर लिनु, 1 रुपियाँ चाहिँ फिर्ता पाउँछ बुढो मान्छेलाई सुपारी खाने।
सिन्दुर हाली छिटिकै पारी, मेरो भाइले ल्याउँदैछ बुहारी, खेलौँ र कति धुर्मुसे देउला सुन्तलिया। बुहारी खोइ?
म बिहेमा गएको भए पो ल्याउनु बुहारी, आफू त घडी चोर पर्यो, तेरो बाउले ल्याउँदै होला नि तेरो बुहारी।
ढिलो नगरौँ हो, छिटो गरौँ, उहाँ पानी पर्न आँटिसक्यो।
नरौ छोरी नरौ, म पनि यसरी नै माइत छोडेर यहाँ आएको त हो नि। नरौ।
के रोको जस्तो मात्रै गरिरह भने अलि बेसकन रो न।
यसरी नरुनु चाहिँ मलाई पनि रुन मन लागिसक्यो। फेरि म त छोरी नै लान्न अनि।
तेरी यसरी रोएर बिजोग नदेखाउनुहोस् न। अब लागौँ लागौँ होइन त हजुर, यो समात ल त नमस्कार हजुर, लागौँ।
नमस्कार हजुर, नमस्कार। तेरो मात्रै छोरी हो र मेरो पनि छोरी हो नि।
दाइ, अगाडिबाट धुर्मुसे आयो रे। दावा दाइले भने अगाडि गइहाल्नुहोस् रे है छिट्टै।
होइन, बर्खा बेला असिना पर्यो क्या हो?
जान भनेको जा, पछाडिबाट पस्यो होला त्यो, जान।
जनताको भावनालाई कर्फ्यूले रोक्न सक्दैन क्या सुन्तु। लोकतन्त्र
जिन्दाबाद जिन्दाबाद
लोकतन्त्र
जिन्दाबाद जिन्दाबाद। यसपालि चाहिँ बा नआइपुग्ने ठाउँमा जानुपर्छ है धुर्मु।
तिमी पिर नगर के सुन्तु, उहाँ भीमसेन गोला भन्ने ठाउँमा मेरा काका छन् होइन, त्यहाँ जानुपर्छ, कसैले थाहै पाउँदैनन्। खैके खैके म त।
लुकाउ न मन्या। यही बेला खोकिहाल्नु पर्छ तिमीलाई, झन्नै थाहा पाएका नि।
अब आइहाल्यो त अनि के गर्ने?
दावा सर, दावा सर ड्युटीमै हुनुहुँदो रहेछ।
ए मुला सर, आइपुग्यो तिमीहरू?
आइपुग्यो दावा सर। ला चम्सुरी, यो लगेर भित्र राख।
हुन्छ।
दावा सर, सुरक्षा स्थिति कस्तो छ त यहाँ?
एकदम ठिक छ, कहीँबाट पनि छिर्नु पाएको छैन। पछाडि पासाङले हेरिरहेको छ र अगाडि मैले हेरिरहेको छु। आजदेखि तिमीहरूलाई कर्फ्यू लाउनु पर्ने कुनै जरुरी छैन।
कर्फ्यू केलाई लाउनु पर्यो र? छोरी त रहेनछ घरमा।
ल होइन, के भन्छ यो?
हो बुढा, छोरी पनि छैन, उसका लुगा पनि छैनन्।
सुरक्षा बजेट चाहिँ हसुर्ने, सुरक्षा चाहिँ दिन नसक्ने, यही हो सुरक्षा?
ए मुलाको साग, मलाई के भन्छस्? म हुन्जेलसम्म न कोही छिरेको छ न कोही आएको छ।
छिरेको पनि छैन, आएको पनि छैन भने छोरी कोही त?
ए मुलाको साग, तिमीहरू जस्तो अफसोसी मान्छे कोही पनि रहेनछ। परेको छैन मलाई यस्तो लाचे मर्दो गर्ने ड्युटी। ल तिम्रो लठी तै समात।
ए ए द्वारिके मुला सर, कहाँ छ तेरो लफङ्गो छोरो? बाहिर निकाल।
को के लफङ्गोलाई निकाल भने नि? सधैँ तिमीहरूकैतिर बास हुन्थ्यो त, बरु तिमीहरू निकाल न।
जो चोर उसैको ठुलो स्वर। यो सब तिमीहरूको षड्यन्त्र हो। मेरो छोरी कहाँ छ? खुरुक्क निकाल।
के का तिमीहरूको छोरी निकाल? तिमीहरूको छोरी सोरी मलाई थाहा छैन। त्यहाँ मेरो भाइलाई अलिकति केही मात्रै भएछ भने तिमीहरूलाई मैले जानेछु।
हे प्रभु, कहाँ पुगे त तिनीहरू?
सिन्धुली गाडी let's go बाडी सीता बाब सीता बाब कान्छी सीता बाब।
सिन्दुर नहाली जिउमा हात नहाल है, अहिले गाला साला पड्काइन्छु। अनि
नरिसाउ न। ए बा, एकछिन यता आउनु त। 2 वर्षसम्म लभ गरेर भगाएरै छोडेँ नि यिनलाई मैले। ल बुढा त सन्केरै गयो नि, यिनले जवानीमा लभ गरेर रहेनछन् क्या सुन्छु।
जे पाए त्यही भन्दै हिँड्दा अहिले घरमा गएर बुवालाई भन्देला अनि थाहा पाउँछौ।
ए भएको कुरा भन्नलाई के कस्तो, अब भएको कुरा भन्नलाई के को डर नि? जो प्यार करता है वो नहीं डरता है क्या सुन्छु।
ए कोही हुने मालिका त कोही हुने दास, किन हुन्न यो धरतीमा सबलाई एकै नसा। कोहीले गर्ने ऐसा आराम, कोहीले घोडा धस्नी, कोही बस्ने सडक पेटी, कोही महलमा बस्नी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी। भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी, सुन माया डाँडैको चौतारी।
सुन्छु, यो माग्ने बुढालाई पनि हामी भागेको कुरो भनौँ न। माग्ने
अहिले घरमा गएर बालाई हामी यतै भागेका छौँ भनेर भनिदिन्छौँ अनि थाहा पाउला।
ए तिमीहरू बान्द्रेहरू कहाँ हिँड्यो?
अब कता हुनु नि, 2 वर्षसम्म लभ गर्यो।
बजार हिँड्या नि।
बजारै हो।
ल ल
राम्रोसँग घर जाउँ गर्नु।
थाहा पाइहालेँ नि कस्तो।
घर चाहिँ नभनिदिनु है।
है।
ले अब प्रेम गर्ने बेला चाहिँ गर्ने, अब घरतिर चाहिँ नभन्नु भन्ने। यस्ता सङ्गत गरेर कहिले म लाग्नु।
बानी माग्नेको भए पनि प्रेमका चाहिँ पुजारी नै हुन् क्या यो बुढा। अस्ति उसैलाई बाँधेर भित्र तिमीलाई भेट्न जानलाई आइडिया दिने नै यिनै हुन् क्या भन्दै बिर्सिरहेको थिएँ मैले। अब गाह्रो हुन्छ क्या भने यस्तो कहाँ हुन्छ त लभमा नि। दाइ नमस्कार है। 2 वर्षसम्म उनलाई लभ गरेर मैले भगाइ छाडेँ नि। होइन, तपाईँले जिन्दगीमा कहिले लभ गर्नु भएको थिएन कि क्या हो?
त।
ए त 2 वर्षसम्म त अहिले चाहिँ त कुरो बुझ्यो त तारा।
ता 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 ता। हे भगवान, त्यो लफङ्गोले मेरो छोरीलाई कता लिएर हिँड्यो होला त? अब खोज्न त हिँडियो, म अब कता खोज्न जाउँ त्यो मेरो छोरीलाई?
के भयो मुला साग?
छोरी हराइ भने खोज्न हिँडे।
मेरै सालोले त उडायो होला नि, बल्ल लास्टमा त्यही भएछ।
ए बर्बादै भएछ नि, एकछिन बसौँ न दाजु।
बस्ने र भने छोरी हराएको पिर थियो।
त्यस्तै परेछ भने भए हामी पनि खोज्न गइहाल्थ्यौँ नि। हामी चाहिँ कामै लाग्दैन जस्तो गर्नु।
मुला साग, एउटी अबला नारी नुहाउन ला ठाउँमा जान तँलाई लाज लाग्दैन? म त यति वर बसेर लाज मानी मानी लुकेर हेरिरहेको छु तँलाई। अनि तँ चाहिँ यहाँ किन आइस् त? एउटी अबला नारी नुहाइरहेको ठाउँमा तँ नङ्कचोटो किन आइस् त यता?
छोरी हराइ मेरो, त्यही भएर खोज्न हिँड्या म।
ए मुला साग, तेरी छोरी हरायो भने त मेरो छोरो पनि त हरायो होला नि। पख एकछिन। बाटुली, तिमी यहाँ नुहाएर सिधै घरमा गइरह है, मेरो छोरो हरायो क्या, म खोजेर आउँछु। ल
तँलाई बुढा आफ्नो ज्वाइँ हरा चाहिँ केही मतलब छैन, जब लफङ्गो छोरो हराउँदा चाहिँ त्यत्रो मतलब।
भरे चाहिँ चाँडो आउनु ल।
ल ल ल ल भनेको
के गर्नु, जियरै लास्ट त्यही हो,